यहाँ विवाद पश्चात रोहिणी टोल प्लाजा बन्द गरिएको थियो, जुन बन्द गरे पश्चात सुचारु रूपले सुरु गरिएको छ। र सुचारु भएको छ, किनभने हिजो जुन प्रकारले टोल प्लाजामा जुन विवाद चर्किएको थियो, विवादमा यहाँ जुन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ता नेतृत्ववर्गले टोल प्लाजालाई यहाँ जुन प्रकारले बन्द गराइदिएको थियो, तर आजदेखि टोल प्लाजा फेरि सुरु गरिएको छ र उक्त टोल प्लाजामा सुचारु रूपले टोल उठाइरहेका छन्। र जुन प्रकारले टोल प्लाजामा यहाँ फेरिदेखि कार्य सुरु सुचारु रूपले टोल प्लाजामा कार्य सुरु भइसकेको छ र टोल जुन प्रकारले लिइरहेका छन् यहाँ हेर्न सक्नुहुन्छ। हिजो हामीले मात्र टोल प्लाजामा यहाँ जुन प्रकारले यहाँको खबर गरेको थियो, जसमा यहाँका जुन चालक वर्गहरूद्वारा जुन प्रकारले यहाँ खुसी मनाइरहेका थिए र यो विषय लिएर यहाँनिर हामीले न्युज कभर गर्दा यहाँ चालक वर्गमा खुसी र यहाँ चिन्ताको विषय रहेको थियो। मिश्रित स्वरमा उहाँहरूले बताइरहेको र उक्त टोल प्लाजामा जुन प्रकारले यहाँनिर अहिले टोल उठाइरहेका छन्, यस विषयलाई लिएर हामी यहाँका म्यानेजर पक्ष अनि यहाँका स्थानीयहरूसँग बात गर्नेछौँ, किनभने यहाँ जुन प्रकारले यो टोल प्लाजा हिजो एउटा विवादको विषय बनेको थियो र साथै उक्त विवाद पश्चात अहिले टोल जुन रहेको छ टोल काटिरहेका छन् र हामी यहाँका सम्पूर्ण दृश्यहरू हजुर समक्ष ल्याइरहेको थियो र साथै जुन प्रकारले टोलमा जुन प्रकारले
नपर्नु पर्ने हो खासमा भने। खै हिजो त कसैले तिरेन भन्छ, फेरि आज फेरि सुरु गर्यो भन्छ।
र निरन्तर हामी यहाँका दृश्य जुन प्रकारले यो टोल हिजो बन्द रहेको थियो, तर आजदेखि टोल फेरिदेखि चालु गरिएको छ र साथै यहाँ सुचारु रूपले उक्त भाइ हिजो टोल बन्द रहेको थियो है, टोल टोटली बन्द रहेको थियो, आजदेखि फेरि चालु गरिएको छ, के भन्नुहुन्छ?
हजुर, टोल यहाँनिर बन्द रहेछ आज दिन। अब खै हामी अब के भन्नु, अब जति सक्दो नभएकै राम्रो हो, किनभने हिजो त खोलिदिएको थियो यहाँनिर हो।
र हामी निरन्तर चालक वर्गसँग बात गर्ने प्रयास गरिरहेको छौँ, उहाँहरूको के कस्ता प्रतिक्रिया रहेको छ। हिजो टोल बन्द रहेको थियो है, आजदेखि फेरि यो सुचारु रूपले चलिरहेको छ, के भन्नुहुन्छ?
अब टोल त ठिकै छ, हामी दिँदैछ होइन, तर बाटोहरू पनि मेन्टेनेन्स गर्नु पऱ्यो नि त, खाल्टाखुल्टीहरू सबै पुरिदिनु पऱ्यो। हामीलाई त त्यही चाहिन्छ सुविधा, अब त्यो।
र दर्शकवृन्द, नयाँ सरकार आएपछि जुन प्रकारले टोलहरू बन्द गरिएको थियो र फेरिदेखि चालु गरिएको छ, के भन्नुहुन्छ सर?
के विषय?
टोल हिजो बन्द रहेको थियो है, फेरिदेखि अब सुचारु भएको छ, के भन्नुहुन्छ?
म अहिले समय अलिक छैन, अफिस भ्याएको के।
र दर्शकवृन्द, यहाँ जुन प्रकारले सरकारको बदलावपछि अहिले टोल बन्द राखिएको थियो र उक्त टोललाई अहिले फेरिदेखि सुचारु गरिएकोमा यहाँ चालक वर्गसँग पनि हामी बात गरिरहेको छौँ। हजुर त अब सधैँ हेर्नुहुन्छ यो बाटो है, हिजो टोल बन्द थियो र आजदेखि फेरि सुचारु गरिएको छ, के भन्नुहुन्छ यसमा?
हजुर। अब बन्द गरेको थियो, अब बन्द गरेको पनि राम्रै हो। हामीलाई त हो डेली कुदिरहनुपर्छ। अब सबले चालु गर्यो भने पनि ठिकै छ। अब हामी त के पहिलादेखि धेरै आएको हुन्छ है।
धन्यवाद। र हामी निरन्तर यस विषयलाई लिएर जानकारी ल्याउने प्रयास गर्छौँ। नयाँ सरकार गठन पश्चात जुन प्रकारले टोलहरू बन्द गरिएको छ र विभिन्न क्षेत्रका टोलहरू बन्द राखिएको छ, तर अहिले जुन टोल सुचारु रूपले चलिएको छ, यस विषयमा चालक वर्गसँग हामी बात गर्छौँ। जुन प्रकारले टोल हिजो बन्द रहेको थियो है, र फेरिदेखि टोल सुचारु रूपमा चलिरहेको छ, के भन्नुहुन्छ यसमा?
यसमा त के भन्नु, हामीले केही पनि जान्दैन, हामीलाई त केही पनि।
सर, के भन्नुहुन्छ तपाईँ?
के भन्नु अब?
अब हामी त के भन्नु, हामी त प्यासेन्जर मान्छे हो कि। अब टोल ट्याक्स लिएर पनि अब कतिवटा बाटोहरूलाई चाहिँ अब रिपेयरिङहरू गरिदियो भने चाहिँ राम्रै हो कि। तर अब के गर्छ अब पछि उनीहरूले है, लिनु नलिनु उनीहरूको हातमा छ।
दर्शकवृन्द, नयाँ सरकार गठन भए पश्चात यहाँ हामी यहाँका टोल जुन बन्द रहेको थियो, दुई दलले यहाँका टोल बन्द गरिएका थिए र अब सुचारु रूपले चलिरहेको छ र यसलाई लिएर हामी यहाँका म्यानेजर पक्ष र स्थानीयवासीहरूसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्छौँ। के भन्छ त यस विषयमा हामी जान्ने प्रयास गर्छौँ। के भन्नुहुन्छ, टोल हिजो है विवाद पश्चात फेरि खोलिएको छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, हिजो जुन प्रकारले असामाजिक तत्त्वहरू हामीले बारम्बार भनिराखेका छौँ, उहाँहरू आएर अघि अनि विशेष राजनीतिक झन्डाहरू लिएर आएर रोहिणीमा अशान्ति सृजना गर्ने प्रयास गरिएको थियो। हामी त्यसको पक्षमा छैनौँ, हामी अशान्तिको पक्षमा छैनौँ। हामीले बार बार भनिराखेका छौँ, लिगल प्रक्रियाबाट लिगल तरिकाले अघि आउँछ भने हामी स्वागत गर्छौँ, तर जबरजस्ती पहिलाकै जस्तो रोहिणीलाई हेपाई अघि पहिलाकै जस्तो रोहिणीमा तानाशाही गर्न सक्छु त्यो सोच लिएर आउँछ भने चाहिँ हामी कदाचित त्यो सोचलाई साकार हुन दिँदैनौँ।
तर यहाँ जुन प्रकारले सुभाष घिसिङ मार्ग पनि भनिन्छ र सुभाष घिसिङको अगुवाईमा यो बनिएको रोड रहेको छ है र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सुरुमा आपा सुभाष घिसिङको बाटो रहेको र यसमा कुनै प्रकारको मानिसहरूले दुःख नपाओस् भनी यो टोल बन्द गरिएको बताइएको छ। यसलाई
हेर्नुहोस्, सुभाषवाद अघि आपा सुभाष घिसिङलाई सायद मलाई लाग्छ दार्जिलिङमा यदि कुनै ठाउँमा आदरणीय गोर्खा पिता सुभाष घिसिङज्यूको धेरै इज्जत गरिन्छ भने त्यो ठाउँ हो रोहिणी। अहिले पनि रोहिणीको हरेक घरमा तपाईँले सुभाष घिसिङज्यूको पोस्टर्स देख्नुहुन्छ अनि घर मात्र नभएर हरेकको मन मस्तिष्कमा सुभाष घिसिङ छापिएको छ, सुभाषवाद छापिएको छ। हामी त्यसलाई समर्थन गर्छौँ, हामी त्यो कुरालाई समर्थन गर्छौँ। त्यति मात्र होइन, हामी रोहिणीवासी सुभाष घिसिङज्यूलाई सबैभन्दा ज्यादा आदर अनि सम्मान गर्छौँ। तर हामीले भन्न खोजिराखेको कुरा के हो भने एउटा झन्डा बोकेर यहाँ आएर एउटा सरकारी ठाउँमा अघि एउटा क्रसिङ इन्जिनियरिङ डिपार्टमेन्ट विभागीय भित्र पर्ने जग्गामा आएर अनि अचानक एउटा राजनैतिक उनीहरूले हत्कण्डाबाट बन्द गर्दा त्यो चाहिँ हामीलाई नपचेको हो। लिगल प्रक्रियाबाट आउँछ अनि हाम्रो रोहिणी क्षेत्रको 17 जना जो काम गर्छ यस टोलमा, उनीहरूको निम्ति कुनै नयाँ व्यवस्था गर्छ भने हामी सहृदय स्वीकार गर्छौँ।
यहाँनिर विशेष हाम्रा दर्शकले एउटा यहाँनिर कमेन्ट गर्नुभएको छ, पैसा उठाऊ बाटो बनाऊ भन्ने यो।
हेर्नुहोस्, टोलको दायित्व के हो भन्दाखेरि यो टोलबाट जति पनि पैसा उठ्छ त्यो रेभेन्यूको रूपमा जिटिएलाई जान्छ अघि, अनि जिटिएमा गएपछि रोडको दायित्व जिटिएको हो, किनभने टोलको जति पनि यसको रेभेन्यू हुन्छ यो जिटिएलाई जान्छ अनि गए पश्चात जिटिएको दायित्वमा आउँछ रोड भन्ने कुरा, र यो रोड रोहिणी रोड यो जिटिए अधीनस्थ हो। अनि टोलबाट मैले अघि नै भने जुन रेभेन्यू जिटिएलाई जान्छ त्यही रेभेन्यूबाट हिजो अस्ति जुन रोहिणीमा पहिरो गएर 3 महिना बाटो बन्द भयो, त्यही रेभेन्यूबाट फेरि पुनः बाटो सञ्चालनमा आयो।
र के भन्नुहुन्छ, यहाँ जुन प्रकारले है क्षेत्रीयवासीहरू यहाँ काम गर्ने गर्छन् है, र साथै नयाँ सरकार गठन हुनु अघि नै यहाँनिर टोल बन्द गर्ने जुन एउटा यहाँ निर्णय लिएको थियो, यसलाई के भन्नुहुन्छ?
हजुर, हेर्नुहोस्, मैले बारम्बार यही भनिरहेको हो, नयाँ सरकारलाई बधाई छ सबैलाई। गणतन्त्र भारत हो अघि, गणतन्त्र भारतमा जतिजनाले पनि चुनावमा पार्टिसिपेट गरे, जिते, कोही हारे, जित्नेलाई शुभकामना, हार्नेलाई पनि आगामी दिनको निम्ति बधाई अघि। तर हामीले भनिराखेको कुरा यही हो, लिगल प्रक्रियाबाट आउनुहोस् अघि, इलिगल तरिकाले होइन, गुन्डाराज होइन। आज भारतीय जनता पार्टीले जितेर भनिँदैछ राम राज्य हामीले फर्काएर ल्याएका छौँ। राम राज्य यस्तो हुँदैन, राम राज्यमा यस प्रकारको दखल अन्दाज हुँदैन। किनभने रोहिणीमा 2009मा पनि जति बेला रोहिणीमा एउटा घटना घटेको थियो, त्यो घटनालाई अघि मानिसहरूले यति उग्र रूपले हेरे कि बाहिरबाट मानिसहरू आएर रोहिणीको गेस्ट हाउस जलाए, रोहिणीको 21-22वटा घर जलाए। त्यो चाहिँ हामी हुन दिँदैनौँ यसपालि, कदाचित त्यो हामी हुन दिँदैनौँ। अघि लिगल प्रोसेसबाट, लिगल प्रक्रियाबाट आउनुहोस्, हाम्रो 17जना यहाँ काम गर्ने भाइ बहिनीहरूको निम्ति व्यवस्था गर्नुहोस्, तत्पश्चात तपाईँहरूले जे गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ। मेरो नाम विवेक तामाङ, अनि यहाँ जति पनि 17जना हाम्रो भाइ बहिनीहरूले काम गर्छ, यी भाइ बहिनीहरूको एउटा गार्जियनको रूपमा म छु।
धन्यवाद।
Thank you so much. Thank you.
र दर्शकवृन्द, यसै क्रममा हामी यस टोलका म्यानेजरसँग पनि बात गर्नेछौँ र यो जुन टोल रहेको छ वा टुरिज्म अफ डिपार्टमेन्ट अफ टुरिज्मको रहेको छ र यहाँ जुन प्रकारले यो टोलमा हिजो विवाद पश्चात मात्र आज फेरि एकपल्ट सुचारूमा आएको यो टोल हामी उक्त क्षेत्रमा रहेको छौँ। र यसै क्रममा हामी म्यानेजरसँग पनि बात गर्छौँ। यस टोलका म्यानेजर जुन टोल 1 अप्रेलदेखि यहाँनिर उहाँहरूले जुन प्रक्रियामा आएका थिए यसलाई लिएर नै हामी उहाँसँग बात गर्छौँ। क्या कहना चाहेंगे फिर से जो है विवाद के बाद जो है टोल स्टार्ट की गई है, इसको लेकर क्या कहेंगे?
टोल स्टार्ट किया गया लीगल तो अनलीगल से बंद कर दिया गया था। लीगल प्रोसेस तो चल रहा है टोल का अभी तो ऊपर से कोई चिट्ठी भी नहीं भेजा है ऑफिस में कि टोल बंद है, ऐसा कुछ भी नहीं है।
तो आपका जो ये टोल जो है आपने शुरू किया था, इसके लिए कोई एग्रीमेंट क्या डेट रही थी?
ये एग्रीमेंट था, हम लोग 1 अप्रैल 2024 से टोल चालू किया था।
24 से कितने साल की?
2000 5 इयर्स का।
5 साल के लिए, अभी तो 5 साल पूरा ही नहीं हुआ।
ना।
तो जिस तरह से जो है अन्य दल के लोग यहाँ पे आकर के टोल बंद करने के लिए बात कर रहे थे, तो क्या कहना चाहिए?
ये तो लीगल तरीके, ये तो इलीगल है, लीगल तरीके से तो नहीं है ये वाला। वो लोग आया अचानक झंडा मंडा लगा दिया, कुछ आदमी आया तो पूरा गाड़ी को फ्री कर दिया, बोले जाओ, ऐसा ऐसा बोल के सब छोड़ दिया बोले।
तो यहाँ पे नया सरकार जो है गठन होने वाली है और टोल वगैरह तो अभी सारे बंद है, तो इसको किस तरह देखेंगे?
अभी तो किस तरह देखेंगे, ये टोल ऑफिशियली तो बंद नहीं हुआ है ना।
किसी प्रकार का नोटिफिकेशन आपको नहीं मिला है, सिर्फ दल के लोग आकर यहाँ पे बंद कर बताया गया।
ना नोटिफिकेशन भी नहीं है। हाँ, ऐसा बंद किया।
जब बंद किया गया आप लोगों ने कोलकाता में अवगत किया कराए थे,
हाँ, कराए थे।
तो वहाँ से क्या निर्देशन मिला है आप लोग का कंपनी से?
कंपनी से जो हम लोगों का टेंडर मिला है, हम लोगों का तो अभी है टेंडर, तो जीटीए से हम लोगों को टोल उठाने, तो हम लोगों का पेपर से इसलिए टोल उठा रहे हैं हम लोग।
चलिए, आपका नाम बता दीजिए।
धन्यवाद।
सुब्रतो साहा मैडम।
मैनेजर।
हाँ, मैनेजर हूँ।
कितने कर्मचारी है टोल में?
टोल में लोकल 17 है, हम लोग कंपनी का 15 है।
र दर्शकवृन्द, डिपार्टमेन्ट टुरिज्मको जुन टोल रहेको छ यो टोल 32 जनाको युनिट रहेको छ र 32 जनाको युनिटबाट नै यो टोल चलिरहेको छ। र हामी हजुरलाई बताइदिउँ, यहाँनिर जुन प्रकारले टोल लिने गर्थे यो मोटरसाइकलको 5 रुपियाँ, ट्याक्सीको 10 रुपियाँ, प्राइभेट सानो भेहिकल जुन रहेको छ वाहनहरू रहेको छ 30 रुपियाँ, लग्जरी वाहन 30 र ट्रकको पनि 30 रुपियाँ र पिकअप भ्यान अनि मिनी बस, पिकअप भ्यानको 20 रुपियाँ, मिनी बसको 40 रुपियाँ गरेर उहाँहरूले उठाउने गर्थे। र नयाँ सरकार आउने साथै यो जुन टोलमा रहेको यो जुन टोल रहेको थियो यो टोललाई उहाँहरूले बन्द गर्ने बताएका थिए। र साथै जुन प्रकारले यो टोल रहेको छ उक्त टोलमा धेरै वाहनहरू दार्जिलिङतर्फ जाने गर्छन् र यो जुन वाहनहरू जुन रहेको छ यो दार्जिलिङतर्फ जाने, खरसाङ अनि दार्जिलिङ जाने यो टोल रहेको छ र यहाँबाट नै उहाँले टोल ट्याक्स तिरेर अघितर्फ जाने गर्छन्। साथै यो हिजोको विवादले केही क्षणका निम्ति यो टोल अवरुद्ध रहेको थियो र अब यो टोल जुन रहेको छ अब सुचारू रूपले चलिरहेको छ। र साथै अब हेर्नु यो छ नयाँ सरकार गठन पश्चात यो टोलको विषयमा के कस्ता उहाँले निर्णय लिनेछ। र अहिले यहाँको जुन सुचारु रूपले चलिरहेको टोलको दृश्य हामी हजुर समक्ष ल्याइरहेको थियौँ र यहाँका सम्पूर्ण जानकारी हजुर समक्ष ल्याउने प्रयास गऱ्यौँ। र साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा यो जुन टोल रहेको छ, यहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको नाममा बनाएको यो रोहिणी जुन रहेको थियो, यो रोहिणीमा मानिसले दुःख नपाओस् भन्ने उद्देश्यले उहाँले टोल बन्द गरेको उहाँले एउटा प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका छन्। तर यहाँ जुन प्रकारले टोल बन्द गरिएको थियो, यो टोलको जुन अहिले अब सुचारु रूप रहेको छ र साथै सरकार गठन भए पश्चात यो टोलको के कस्ता निर्णय लिनेछ यो विषयमा हामी हजुर समक्ष फेरि जानकारी ल्याउनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।